चाहिँ।
उहाँले भन्नुभयो त मलाई हर्के भन, ढुङ्गे भन, ढुङ्गे मेयर भन, तर मलाई विश्वासघाती नभन, भ्रष्टाचारी नभन, होइन, बेमान नभन, यति नभने त पुगिगयो नि। मलाई हर्के भन्दा के होला फरक पर्छ र, मलाई ढुङ्गे मेयर भन्दा के फरक पर्छ होला भन्नु भने गौरव लाग्छ भन्नुहुन्थ्यो। एकदमै राम्रो चित्त बुझ्यो मलाई। अनि फेसबुकमा किन पटक पटक चाहिँ तपाईँको यति लेख्नुहुन्छ भन्दाखेरि उहाँले पनि त्यसको पनि चित्त बुझ्दो जवाब दिनुभयो। त्यो कम भयो, मैले त अझै धेरै चेतना बढाउनु छ, मैले त अझै झकझक्याउनु छ।
तपाईँकै कुरा गर्नुभयो, उहाँले प्रचार प्रसारमा हुनुहुन्छ होइन?
मैले भनेको थिएँ नि त होइन, अझै झकझक्याउनु छ, अझै चाहिँ निद्रा चाहिँ के गर्नु छ, उठाउनु छ। घुरेर सुतिराखेका छन् नेपालीहरू होइन, यसलाई जगाउनको लागि त मैले सेकेन्ड सेकेन्डमा चाहिँ के गर्नुपर्छ, हाने हाने गर्नुपर्छ भन्नुभयो। सत्य कुरा हो त्यो होइन। त्यही भएर कसैले केही व्यवहार गर्छ भने नि, मनोविज्ञानले त्यही भन्छ, कसैले केही व्यवहार गर्छ भने त्यो व्यवहारको पछाडि केही न केही हुन्छ के, केही न केही लजिक हुनसक्छ, स्ट्राटेजी हुनसक्छ, प्लान हुनसक्छ, योजना हुनसक्छ, बुझ्दैनन्। अनि हर्कले देखाए त अनि गिनिज बुकमै नाम राखेका छन् त, सबैभन्दा बढी श्रम शक्ति मान्छे भेला पारेर लेखाइसकेछन्।
अनि त्यो पो हो त सर, विकास त्यहाँबाट पो हुन्छ, देशको नाम त त्यहाँबाट पो हुन्छ त।
सबैभन्दा बढी एकैचोटि यत्रा श्रम शक्ति मान्छे भोलिन्टियरहरू जम्मा गरेर राखेको हो कि, बुझ्नुभयो नि। त्यही भएर हामीसँग अपार क्षमता छ, श्रम शक्ति छ होइन। अब यदि अरूलाई चाहिँ देशका नागरिकहरू, देशका श्रम शक्तिहरू, उनीहरूको क्षमता, उनीहरूको इनर्जीप्रति उनीहरू कसैले विश्वास गर्दैन भने त्यसलाई नेपाली भन्न सकिँदैन कि, मानिँदैन कि।
ए भनेपछि हर्कलाई हेला गर्नेहरू नेपाली होइनन्।
हर्कले के भनिरहेछन्, म यहाँ श्रम शक्ति छ, यहाँ नेपाली दाजुभाइहरू छन्, उनीहरूले चाहिँ श्रम गर्छन्, नेपाल बनाउँछन्, यसरी नेपाल बन्न सक्छ श्रम गरेरै भनेर उनले भन्दाखेरि होइन सकिँदैन भन्यो भने त नेपालीहरूको अपमान हो नि त त्यो, तपाईँ हाम्रो अपमान हो नि त। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
पक्कै हो।
म नेपालीहरूलाई नै अग्रसर बनाएर नेपालीहरूसँगै सहयोग मागेर नेपाल नेपालीले नै बनाउँछ भन्ने नारा के लाई उनीहरूले चाहिँ सामान्य ठान्छन्, त्यसलाई विश्वास गर्दैनन् भने यो देश बन्छ। मैले भनेको कुरा कति बुझ्नुभयो है? उनलाई नेपालीमाथि विश्वास छ, नेपालको श्रममाथि विश्वास छ, नेपालीहरूको पाखुरा तागतमाथि उनलाई विश्वास छ, तर अरूले उसलाई त्यसलाई विश्वास गरिरहेका छैनन् भने राष्ट्र नेपालीलाई विश्वास गरिरहेका छन्, अरूले, नेपालीले होइन, अरूले के, अरू नेताहरूले विश्वास गर्दैनन् भने त्यतिखेर राष्ट्रवादी भन्ने कसरी बुझ्नुभयो है?
ए उनले चाहिँ नेपालीलाई विश्वास गरिरहेछन्, तर नेपालीले चाहिँ फेरि उसलाई विश्वास गर्दैन भने त्यो नेपाली होइन।
मैले भने हर्कले केमा विश्वास छ?
बुझेँ,
हर्कलाई नेपालीमाथि विश्वास छ, नेपालीहरूको पाखुरामाथि विश्वास छ, नेपालीहरूले यो देशको विकासमा निर्माणमा श्रम गर्छन् भन्ने विश्वास छ, सहयोग गर्छन् भन्ने विश्वास छ, आफ्नै पाखुरीमा यो देश बनाउँछु, बाटोघाटो बनाउँछु भन्ने विश्वास छ उनलाई। तर उनको विश्वासलाई अरूले के गरिरहेछन्, खिसी टिउरी गरिरहेछन् भने ती खिसी टिउरी गर्ने नेपाली हुन्?
पक्कै होइन।
त्यस्ताले देश बनाउँछन्? बनाउँदैन नि त। हो, त्यही भएर आफूले नै देश बनाऊ। हामीसँग फेरि नभएको त्यो चाहिँ बिना आधार पनि होइन के। तपाईँले अघि भन्ने जस्तै पानी जहाज चलाउँछु भन्नेको आधार छैन होला होइन, रेल होइन, रेलको कुरा कुदाउँछु भन्नेको आधार नहोला, पाइप ल्याउँछु होइन, ग्यासको पाइप घर घरमा ल्याउँछु भन्ने आधारहरू नहोला।
रेल कुदाउँछु भन्ने पनि हामीसँग आधार छैन के।
तर नेपाली छन्, नेपालीको पाखुरामा दम छ, तागत छ, ढुङ्गा पनि छन्, माटो पनि छ, बलुवा पनि छ, सिमेन्ट पनि छ। त्यो जनशक्ति प्रयोग गरेर आफ्नो बाटो बनाउँछु, पिच गर्छु भन्नु कि त्यो अस्वाभाविक कुरा हो? के स्वाभाविक हो नि त। मैले इन्फर्मल्ली केही मान्छेहरूसँग कुरा गर्छु हर्कको बारेमा। हिजो पनि मैले फोन गरेँ एकजनालाई, तपाईँलाई हर्क कस्तो लाग्छ भने मैले, उहाँले के भन्नुभयो भन्दा दुई तिनवटा कुराको जवाब दिनुभयो भने म हर्कको पछाडि लाग्छु भन्नुभयो। अनि के भने मैले, उहाँले धर्म परिवर्तन गर्नुहुन्न भने म उहाँको पछि लाग्छु।
ए अँ अँ
के भोलि उहाँले जितेर आइसकेपछि उहाँले यो देशलाई क्रिस्चियन राष्ट्र बनाउनपट्टि लाग्दिनँ भनेर चाहिँ शपथ खानुभयो भने होइन, धार्मिक सद्भाव म बेथल्दिनँ भन्नुभयो भने म उहाँको पछि लाग्छु भनेर भन्नुभयो एकजना, तपाईँले चिनेकै मान्छे, तपाईँले चिन्नुहुन्छ, उहाँले पोस्ट पनि हालिराख्नुहुन्थ्यो, मिडिया नै चलाउनुहुन्थ्यो पहिले, अहिले छोड्नुभयो।
अँ
उहाँलाई मैले सोधेँ, फोन कुरा गरेँ, उहाँको चाहिँ यदि उहाँले यो ग्यारेन्टी दिनुहुन्छ भने म उहाँको पछि लाग्छु, अरूमा कुनै शङ्का छैन मलाई। धर्मनिरपेक्षको कुरामा पनि उहाँलाई म केही भन्दिनँ, किनभने उहाँको हातमा छैन त्यो कुरा। मात्र भोलि उहाँले जितेर आइसकेपछि हिन्दूहरूलाई दबाउनु भएन, धर्म परिवर्तन गर्न प्रोत्साहन गर्नु भएन, त्यति गरिदिनु भयो भने हर्क धेरै राम्रो मान्छे हो भन्नुभयो उहाँले।
केपी ओलीहरूले हामी 2/3 ल्याउँछौँ भन्दाखेरि उनीहरू दम्बी अहङ्कारी नहुने, स्वर्णिम वाग्लेले 151 सिट ल्याउँछु भन्दाखेरि दम्बी अहङ्कारी नहुने, अनि स्वर्णिम वाग्लेलाई बजेट लेख्न तपाईँहरू थाल्नुहोस् है, सुरु गर्नुहोस् भन्दाखेरि चुनाव भएको छैन, चुनाव हुने निश्चित छैन, कहाँ उठ्ने ठेगान छैन, होइन, गभर्मेन्ट आफ्नो बन्ने नहुने थाहा छैन, कति सिट जित्ने थाहा छैन, अब तपाईँ बजेट लेख्न सुरु गर्नुहोस् भनिसके होइन।
नहुने, दम्बी नहुने भन्दाखेरि भन्दा छैन, छैन, लेख्न सुरु गर्नुहोस् भन्ने,
अनि त्यो चाहिँ दम्ब नहुने, अहङ्कार नहुने, अनि हर्कले म प्रधानमन्त्री बन्छु, म जित्छु भनेर उनले आफू, यदि उनले त्यति भनेन भने अनि आफ्नो कार्यकर्तालाई, आफ्नो नेताहरूलाई कसरी उनले ट्र्याकमा राख्छन् त?
पक्कै पक्कै पछि लाग्नु पर्यो होइन।
के आशले चाहिँ कार्यकर्ता उनको साथमा बस्छन्?
आशा नै भएन, लक्ष्य नै भएन, उद्देश्य नै भएन भने
होइन, म प्रधानमन्त्री बन्छु है, देशको बागडोर म सम्हाल्छु भनेर उनले त्यो आत्मविश्वास देखाएनन् भने कुन आत्मविश्वासले नेता कार्यकर्ता त्यो पार्टीमा रहन्छन् त?
अब रासोपाले बालेनलाई अगाडि नै त्यो घोषित गर्दा हुने, प्रधानमन्त्री तिमी भनेर भन्दाखेरि
अब बालेनले चुनाव जित्ने नजित्ने थाहा छैन, अब बालेनलाई प्रधानमन्त्री घोषणा गरिसक्यो।
बनाइसके भने अनि हर्कले चाहिँ म प्रधानमन्त्री, आगामी प्रधानमन्त्री भनेर भन्न लागि त्यो भन्नु कि घमण्ड हो र? पक्कै पनि होइन होला होइन, स्वाभाविक हो त्यो होइन। तर जे होस्, अब के पनि बुझ्नु पर्यो भन्दा नि सबैको आफ्ना मान्छे होलान्, भजन मण्डली होलान्, र उनीहरूले कमेन्ट गर्नु, दुई चारजना मान्छेले कमेन्ट गर्नु त्यो अस्वाभाविक होइन।
गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपालजी? अनि कुलमानले त कुलेलाम ठोक्यो भन्दैछ नि,
ठोके त बाध्य भए, नैतिकताको कुरा गरेँ,
नैतिकताको कुरा गरे, धन्यवाद छ भन्नु पऱ्यो नि।
एकदमै धन्यवाद। अब दुई भाइहरूले पनि नैतिकताकै आधारमा राजीनामा दिए हुन्थ्यो। अहिले जसरी घाम छर्लङ्ग लागेको छ नि, त्यसरी छर्लङ्ग नेपाली जनताले के बुझेका छन् भने ती दुई भाइ पनि पार्टीमा छन् होइन। औपचारिक अनौपचारिक भन्ने कुरा फरक हो। कुलमानले पनि भन्दै थिए म औपचारिक रूपमा पार्टीमा लागे होइन, औपचारिक रूपमै लाग्नुपर्छ भन्ने होइन कि, उनी अनौपचारिक रूपमा त पार्टीमा लागेकै हो, एकीकरण भएकै हो। अब अरू दुई भाइले पनि त्यही भन्छन्, म औपचारिक रूपमा कुनै पार्टीमा लागेको छैन होइन, तर
औपचारिक र अनौपचारिकको कुरै भएन नि।
कुरै भएन।
अब त्यत्रो सहमति पत्रमा हस्ताक्षर आयो, अनिखेरि हामीलाई देखा त कहाँ लागेको छ कुलमान पार्टीमा भनेर कमेन्ट गरेको छ देखेँ मैले होइन।
हो हो।
अनि कतिले त के भन्यो भने यसले धरानतिरका ब्रिटिस लाहुरेहरूको पैसा खाएछ, धरान धरान गनाउन थाल्यो यो भनेर पो कमेन्ट गरेर देखेँ। ए बाबा,
कुलमानले पनि हिजो भनेकै त्यही हो, मैले एकीकरण गरे होइन, मेरो गठबन्धन म मिलेको होइन रासोपासँग, मेरो पार्टी मिलेको हो, उज्यालो नेपाल मिलेको हो, म त अहिलेसम्म सदस्यता लिएको छैन।
तर साक्षी बस्या उनी हो नि, फोटो खिचाएको उनले हो नि कि अरूले हो?
हो नि, हो नि, पक्कै पनि
मैले हो र? फोटो त उनले खिचाएको हो, बब्लु गुप्ता सहित होइन, साक्षी राखेर फोटो खिचाएको त उनले हो,
हो। यदि भने यदि उनी स्वतन्त्र थिए भने किन जान्थे त त्यहाँ, किन जानु पर्यो?
किन जाने त्यहाँ?
थपडी मार्न त गएको होइन होला त्यहाँ होइन। त्यही भएर बेकुफ बनाउनु भएन कि नेपाली जनतालाई। ल पुराना दलहरूले त बेकुफ बनाए अरे, प्रचण्डले बेकुफ बनाए अरे, ओलीले बेकुफ बनाए अरे, शेरबहादुरले बेकुफ बनाए अरे, अब नयाँ आएकाले पनि हामीलाई थाङ्नामा सुताउने हो। यिनीहरूको लागि के हामी थाङ्नामै सुत्न जन्मेका हौँ र?
सबैले नेपालीलाई पालै पालो थाङ्नामा सुताउने रहेछ कि
होइन नि। हो, त्यही भएर धन्यवाद कुलमानलाई।
होइन?
अब अरू दुईवटा भाइले पनि के गर्नुहोस्, राजीनामा दिनुहोस् सर्लक्क।
होइन, अर्को त अमेरिका घुमेर आएपछि मात्रै राजीनामा दिन्थे, अमेरिका घुमेर आएपछि राजीनामा दिन्थे,
3 करोड नेपाली छन् होइन, त्यही त। अब त्यो के उडिसके कि के हो
त्यो पनि उसबाट क्याबिनेटबाट स्वीकृत गराइसके, तर ताइन तुईको कार्यक्रममा अमेरिका घुम्न जान लागेको रहेछन्।
भयो, तर फेक रहेछ त, कहाँ ताइन तुईको फेक रहेछ त, त्यो नक्कली निमन्त्रणा रहेछ, नक्कली निमन्त्रणा बनाएर के
नक्कली त होइन होइन, तर जे भए पनि त्यो कार्यक्रममा चाहिँ मन्त्री नआउँदैमा केही फरक पर्दैन, यो देशको सम्पत्ति र समय बर्बाद गर्नको लागि मन्त्रीलाई नआउनुहोस् भनिदिनुहोस् भनेर अमेरिकाबाट मान्छेहरूले भनेका छन्।
भनिसकेका छन्। अनि अर्को त नक्कली नै भन्ने सुने मैले अनलाइनहरूतिर त हेरेको थिएँ होइन।
राष्ट्रिय दैनिकमा नक्कली भन्ने आयो नि,
हो हो, भनेपछि अहिलेको अवस्था होइन, यस्तो अवस्थामा विदेश जाने समय हो र? विदेश जाने समय हो यो?
घुम्नु पऱ्यो नि त पाएको मौकामा राष्ट्रिय ढुकुटीमा।
हो, यो त बाह्रमासे एउटा फिल्म देखाएको थिएँ कि।
हिजो फेरि फर्काइसक्यो त्यही मन्त्रीले, वाक स्वतन्त्रता छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्, तथ्यमा आधारित रहेर बोल्नुहोस् रे।
हो, कसले फर्काएको उनले?
त्यही बब्लु गुप्ता भनेको फेसबुक पेज हेर्न।
यिनीहरूको काम हेर्दाखेरि त मलाई के लाग्यो नि, अमेरिका घुम्न जाने काम देख्दा एउटा फिल्म हेरेको थिएँ कि मैले, आमा मरेर चाहिँ यता लास ल्याउँदैछ, अर्को बाह्रमासी खेलिराखेको छ के। अनि आएर भन्छ तेरो आमा त बित्यो नि, हिँड हिँड भन्दा ए यही बाटो त ल्याउने होला नि, म यतैबाट जान्छु एकछिन न यहाँ दाउ परेको छ भन्थ्यो, भन्दै भन्थ्यो के।
अब नोमिनेसनको लागि होइन तपाईँको 1.5-2 हप्ताको बाँकी टाइम बाँकी छ, देश चुनावमा जान लागिसक्यो, उसलाई अमेरिका भ्रमण गर्न पऱ्यो अरे, अमेरिका गएर आएपछि राजीनामा दिन्छु अरे।
त्यस्तै अवस्था के। लागिसक्यो। त्यही त के थियो अमेरिकामा?
लाज पछेको नगचराहरू नि कस्तो छ, अमेरिका गएर आएपछि राजीनामा दिन्छु अरे।
ए अमेरिकामा गएपछि राजीनामा भनेपछि पछि राजीनामा दिन्छु, अहिले चाहिँ दिन्न। हेर्नुहोस् त, उतै पलायन हुने पो हो कि, बेर छैन है। भनेपछि यस्ता यस्ता मान्छेहरू चाहिँ अहिले मन्त्री भएका रहेछन्, लाजमर्दो। अनि आशा के गर्नु हामीले यहीँबाट? अनि यस्ता मन्त्री, यस्तो मन्त्री परिषदसँग नि केपी ओली किन झुक्नु? स्वाभाविक रहेछ नि त। दम हुनु पर्यो नि नैतिकताको, इमान्दारिता हुनु पर्यो होइन। त्यही भएर हामीले फेरि अनुरोध गऱ्यौँ, तपाईँहरू राजीनामा दिनुहोस्। तपाईँहरूभन्दा नि सक्षमहरू होलान् 3 करोड नेपालीमा, अरू पनि मन्त्री हुन लायक मान्छेहरू होलान्, इमान्दार होलान्।
होइन, मन्त्रीकै तलबकै लागि मात्रै बस्या भए बरु भिख मागेर दिउँला होइन, हामी बरु भिख मागिदिउँला, हिजो कुलमानजीलाई भिख मागिदिउँला भनेको होइन, उहाँले नैतिकता देखाएर राजीनामा दिनुभयो।
मैले सर्लक्क देखाउनु भयो।
तपाईँहरूलाई पनि बरु हामी भिख मागिदिउँला क्या, त्यो 2 महिनाको होइन 1 लाख जति हुन्छ अरे मन्त्रीको तलब, बरु त्यति हामी पशुपतिमा बसेर दिनभरि बसेर बरु भिख मागिदिन्छौँ।
पक्कै। अब अमेरिका जाने नै रहर हो भने राजीनामा दिनुहोस्, बरु हामी पहल गरिदिउँला भिसा लगाउन, होइन?
मन्त्री पद छुटेपछि पनि ट्रम्प काकालाई भनिदिउँला बरु।
छुटेपछि पनि हामी पहल गरिदिउँला, भनिदिउँला। फेरि ट्रम्प काकाले 25 लाख धरोटी राखिदिए बनाएछ नि त, गाह्रो बनाएछन् है।
त्यही त, भेनेजुएला र क्युबालाई जस्तै हामीलाई पनि अब ट्राभल भिजामा जानु पऱ्यो भने, व्यापारिक भिजामा जानु पऱ्यो भने चाहिँ बन्ड राख्नुपर्ने भयो अरे, धरौटी राख्नु पऱ्यो $5,000देखि $15,000सम्म।
25 लाख कति धरोटी राख्नुपर्ने रहेछ, 15 लाख भनेपछि कति $5,000 को त्यही भनेपछि 25 लाख माथि राख्नुपर्ने भयो, 20-25 लाख राख्नुपर्ने भयो।
अहिले त बेसी छ नि सर, 20 लाखसम्म, 20-25 लाखसम्म पर्न सक्छ।
खैर अब यो मन्त्रीको कुरा यही गरौँ। अब हामी फेरि फर्क्यौँ बालेन के अरे रवितिरै, ए रवि पनि होइन हर्कतिरै होइन, यो किन हर्क भन्ने फ्याट्ट मुखमा आउँदैन मेरो, होइन?
किन
नयाँ नयाँ भएर त्यति कण्ठ नभएको होला होइन, झुक्किन्छु कि बेला बेलामा।
रवि बाल यस्तो, अब उनी काठमाडौँमा छैनन् होइन, उनी मिडियाको हेडलाइन सधैँभरि बन्दैनन् होइन।
बन्दैनन्।
अब यो कुरा अरूले पत्याउँदैनन्। अब यहाँ हामीले 2-4 दिन हेडलाइन बनाएको, हामीलाई के भन्यो भने ल ब्रिटिस लाउरेहरूको पैसा खाएर चाहिँ यसले पुरै हर्कको बयान गर्न थाल्यो, रविलाई विरोध गर्न थाल्यो, बालेनलाई विरोध गर्न थाल्यो भनेका छन् क्या। कसैको 1 रुपियाँ खाएको प्रमाण देऊ न,
देखाऊ होइन।
झुकिएर कसैको चिया एक कप होइन खाइयो होला, तर कसैको 1 रुपियाँ खाएको प्रमाण देखायो हुन्छ नि।
गुणगान गाइदिन्छु भनेर हामी के भजन कीर्तन मण्डली हौँ र?
होइन, राम्रोलाई राम्रो भन्दाखेरि पैसा खाएको आरोप लाग्ने होइन, त्यसै चाहिँ देश सधैँ सराप होइन रहेछ कि। तपाईँको राम्रो काम गर्यो है हर्कले भनेको, तपाईँले हिजो 50,000 लिटरको ट्याङ्की भन्नुहुँदो रहेछ, त्यो त 30 लाख लिटरको ट्याङ्की रहेछ होइन।
30 लाखको रहेछ।
राम्रो काम गरेका छन् है उनले भनेर प्रशंसा गरिदिँदा अनि सधैँ अब त्यही ठगहरूको मात्रै प्रशंसा गरिदिनु पर्ने त।
एकदमै के बुझिदिनु पर्यो यहाँहरूले भन्दाखेरि कसैको बिहेमा पैसा तिरेर तल पैसा दिएर भाडामा ल्याएको हामी गीत गाउने बाजा बजाउने मान्छे होइनौँ, हामी भजन मण्डली होइनौँ। यो कुरा चाहिँ बुझिदिनु पर्यो यहाँहरूले होइन। हामी कसैको पैसा खाएर चाहिँ गुणगान गाउने गीत गाउने मान्छे होइनौँ। अब अहिलेको अवस्थामा नेपालीहरूले राम्रोलाई राम्रो भनेनन् भने, राम्रोको सपोर्ट गरेनन् भने यो देश बन्छ त?
त्यही त, यो देश बन्न नदिने चाहिँ यिनीहरूको के भन्छ ध्येय जस्तो लाग्यो क्या। हिजो हर्कको इन्टरभ्यू हेर्नुभयो होला, अनलाइन खबरमा उहाँको इन्टरभ्यू आएको छ होइन। खै हर्कलाई घमण्डी घमण्डी भने त्यो होल इन्टरभ्यू हेरेँ, उहाँ त्यस्तो घमण्डी जस्तो त काहीँ पनि फिल भएन।
होइन, हिजोको इन्टरभ्यूमा त्यस्तो छैन, एकदमै हजुरज्यू भन्नै भन्नुभएको थियो। र मैले पनि सुरुमा के भनेको थिएँ भन्दा हर्कको यो जे जति गरिराखेका छन् यो चाहिँ उनको आत्मविश्वास हो, कन्फिडेन्स हो भनेको थिएँ नि। उहाँले पनि ठ्याक्कै त्यही शब्द भन्नुभयो कि
ठ्याक्कै त्यही भन्नुभयो क्या, यतिको आत्मविश्वास ममा भएन भने म नेता कसरी हुन्छु
कसरी हुन्छु होइन। किनभने नेपाली जनताले जहाँ पनि जसलाई पनि आत्मविश्वासी साहसी मान्छेलाई नै के गर्ने हो, लिडर छान्ने हो नि त।
होइन। अब केपी ओलीहरूले हामी 2/3 ल्याउँछौँ भन्दाखेरि उनीहरू दम्बी अहङ्कारी नहुने, स्वर्णिम वाग्लेले 151 सिट ल्याउँछु भन्दाखेरि दम्बी अहङ्कारी नहुने, अनि स्वर्णिम वाग्लेलाई बजेट लेख्न तपाईँहरू थाल्नुहोस् है, सुरु गर्नुहोस् भन्दाखेरि चुनाव भएको छैन, चुनाव हुने निश्चित छैन, कहाँ उठ्ने ठेगान छैन होइन, गभर्मेन्ट आफ्नो बन्ने नहुने थाहा छैन, कति सिट जित्ने थाहा छैन, अब तपाईँ बजेट लेख्न सुरु गर्नुहोस् भनिसके होइन।
नहुने, दम्बी नहुने भन्दाखेरि भन्दा छैन, छैन, लेख्न सुरु गर्नुहोस् भन्ने।
अनि त्यो चाहिँ दम्ब नहुने, अहङ्कार नहुने, अनि हर्कले म प्रधानमन्त्री बन्छु, म जित्छु भनेर उनले आफू यदि उनले त्यति भनेन भने अनि आफ्नो कार्यकर्तालाई, आफ्नो नेताहरूलाई कसरी उनले ट्र्याकमा राख्छन् त?
पक्कै
के आशले चाहिँ कार्यकर्ता उनको साथमा बस्छन्?
पछि लाग्नु पर्यो होइन, आशा नै भएन, लक्ष्य नै भएन, उद्देश्य नै भएन भने
होइन, म प्रधानमन्त्री बन्छु है, देशको बागडोर म सम्हाल्छु भनेर उनले त्यो आत्मविश्वास देखाएनन् भने कुन आत्मविश्वासले नेता कार्यकर्ता त्यो पार्टीमा रहन्छन् त?
अब राजसभाले बालेनलाई अगाडि नै त्यो घोषित गर्दा हुने, प्रधानमन्त्री तिमी भनेर भन्दाखेरि
अब बालेनले चुनाव जित्ने नजित्ने थाहा छैन, अब बालेनलाई प्रधानमन्त्री घोषणा गरिसक्यो।
बनाइसके भने अनि हर्कले चाहिँ म प्रधानमन्त्री, आगामी प्रधानमन्त्री भनेर भन्न लागि त्यो भन्नु कि घमण्ड हो र? पक्कै पनि होइन होला होइन, स्वाभाविक हो त्यो होइन। तर जे होस्, अब के पनि बुझ्नु पर्यो भन्दा नि सबैको आफ्ना मान्छे होलान्, भजन मण्डली होलान्, र उनीहरूले कमेन्ट गर्नु, दुई चारजना मान्छेले कमेन्ट गर्नु त्यो अस्वाभाविक होइन के, स्वाभाविक हो नि, छ नि त।
त्यही त।
राजसभाभित्र पनि केही मान्छे छन्।
अझ हामीले त श्रम संस्कृति पार्क कस्तो बनाएर रहेछ होइन, त्यो ज्येष्ठ नागरिक पार्क कस्तो बनाएर रहेछ, कोकाको पानी कसरी तानेको रहेछ, त्यहाँसम्म जान पाए हुन्थ्यो भनेको।
हो
हामी चाहिँ त्यहाँसम्म जान होइन नपुगेको पैसाले गर्दाखेरि हामी चाउरेर यहीँ बसेर चाहिँ उनको यसो फेसबुकमा हेरेर गुणगान गाइरहेछौँ।
गुणगान गुणगान तर
अब उनीहरू चाहिँ के भन्छन्, पैसा खायो भन्छन् के, अति झननन्न रिस उठ्ने के।
अनि त्यो कोवा त्यो माथि पुग्न त 3 दिन लाग्ने रहेछ नि त, हामी जान सक्दैनौँ नि त।
त्यही त भन्नुभयो त उहाँले, बास बस्दै बस्दै जानुपर्छ, तपाईँलाई 3 दिन लाग्छ, त्यहाँ पुग्यो भने तपाईँ रुनुहुन्छ भनिदिनु भयो।
हो, धेरै गाह्रो छ अरे, 3 दिन लाग्छ अरे। हो, गाह्रो रहेछ त, 3 दिन त हामी हिँड्न सक्दैनौँ।
अनि
हो, खैर मैले हेरेँ हिजोको अनलाइन खबरको उहाँको अन्तर्वार्ता हेरेँ
राम्रो गर्ने मान्छेहरूलाई नि यो देशमा कहिल्यै भलो नहोस् भनेको त्यो भीम मल्लले दिएको शराब र भीमसेन थापाले दिएको शराब चाहिँ साँच्चै हो रहेछ कि।
एकदम
राम्रो गर्नेलाई त उनीहरूले अनेक थरी देख्छन्।
होइन, त्यो अन्तर्वार्ता हेर्दाखेरि अनलाइन खबरको हाम्रो अन्तर्वार्ता हेर्दाखेरि 99.99% राम्रो भनेका छन्, एक दुईजना हुनैपर्छ विरोधी होइन।
तर फेरि विरोधको पनि अचम्म के भने हर्क साम्पाङले जतिवटा स्ट्याटस लेख्छन् नि, त्यो 3-4 जना, त्यो 10 देखि 20 जना मान्छे एउटै मान्छे छन् क्या, सबै स्ट्याटसमा कमेन्ट गर्ने।
हो
हर्कलाई गाली गर्ने तपाईँ हेर्नुहोस्, त्यो आइडी हेर्नुहोस् होइन, एउटै मान्छे छ।
हो, ठिक छ। अहिले त 10 जना घटेछन् नि त, पहिले त हजारौँ हुन्थे त। पहिले त मैले पहिले पनि भनेको थिएँ नि, रवि दाई रवि दाई घन्टीको चिन्ह कति आउँथ्यो, हजारौँ थिए त पहिले। अब त्यो 10मा झरेछन् त, 10लाई ठुलो नठान्नुहोस् न, 8-10 जनालाई, 8-10 जनालाई त
त्यही त 10-100 जना जुन आइडी छ त्यो रेगुलर के हर्कले स्ट्याटस कति बेला हाल्छ र यसलाई गाली गर्छु भनेर बसेका हुन्छन् क्या।
8-10 जना त जसको पनि हुन्छ क्या, जसको पनि त्यो मुखियाको, जसको एउटा मुखियाले 8-10 जना मान्छे पाल्न सक्छ, अनि राजसभा पार्टीको 8-10 जना चाहिँ छैनन् होला र, पक्कै हुन्छन् के, त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
अनि डिफेम पनि फेरि कति गर्न खोजेका छन् भने हर्कले भोट चाहिँ घन्टीमा हाल्नुहोस् भने भनेर बनाइरहेको छन् चित्र। स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ क्या।
स्वच्छ प्रतिस्पर्धा चाहिँ हुनु पर्यो, स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो।
तर आत्तिएका चाहिँ छन् है हर्कको क्रेजबाट यिनीहरू, पक्कै पनि आत्तिया चाहिँ छन्।
पक्कै आत्मिका छ। अनि त्यही त, मिल्नु किन मिलेनन् भन्ने कुरा पनि उहाँले हिजो भन्नुभयो कि मिल्ने ठाउँ नै रहेनछ। अनि हर्क रहेछन् दुध, अर्को रहेछन् कागती, मिल्ने बित्तिकै फाटिहाल्दैन र, फाट्छ फाट्छ, मिल्ने सम्भावनै रहेनछ क्या।
पक्कै फाट्छ होइन। तर यस्तो रहेछ नि त, छुट्टा छुट्टै बस्यो भने त मिलिँदो रहेछ नि त। एउटा घन्टी घरमा बस्ने, एउटा ज्वागलमा बस्यो भने त अब यिनीहरू दुइटा पनि कुन दिन फाट्छन् कि भन्ने डर लागिसक्यो।
होइन, यो त मिलेकै होइन रहेछ पार्टी, होइन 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 रहेछ, होइन रहेछ,
मिल्या हो त, यसलाई मिलेको भन्छ नि त। यो त एउटा के भने जेन्टलम्यान एग्रिमेन्ट मात्रै हो।
देखावटी रहेछ के।
बालेनको क्रेज कति छ त्यसको समानुपातिक भोट तान्ने, घन्टीको भोट तान्ने, बालेनलाई प्रधानमन्त्री बनाउने।
यिनीहरूको उद्देश्य चाहिँ के रहेछ भने नि, यसो झट्ट हेर्दाखेरि अब कतिले त बाहिरी शक्तिले मिलायो भन्छन्, त्यो पनि त्यसमा पनि केही सत्यता होला। अब बाहिरी शक्ति नभए पनि यिनीहरूको चाहिँ के रहेछ भन्दाखेरि अब समानुपातिको बुझाउने बेला भइसक्यो, अब एक्लै एक्लै लड्यो भने स्वतर हुने, अब सबैलाई पद चाहिने रहेछ, पद लुप्ता रहेछ, ल मिलेर जाउँ न त भने एकदमै बाध्यताले के, एकदमै बाध्यताको मिलन हो, स्वार्थको मिलन हो। मैले अस्ति पनि भने नि, बाध्यताको मिलन भित्री मनबाट यिनीहरू मिलेकै छैन।
त्यो त देखियो त,
भोलि आफै आफै के गर्न सक्छन् भने आत्मघाती चाहिँ तपाईँको भोट काटेर होइन हराउन, आफै आफै हराउन पनि पछि लाग्न सक्छन् है यिनीहरूले।
त्यो त पक्का देखियो त।
यिनीहरूले भित्रभित्र यसलाई चाहिँ नहराइकन म अगाडि उठ्न सक्दिनँ, यसलाई चाहिँ जसरी पनि हराउनुपर्छ भनेर भित्रभित्र हराउन सक्छन्।
होइन, तपाईँको हेर्नुहोस् न, राजसभाका कार्यकर्ताहरू गाउँ गाउँमा पुगेका छन् सङ्गठन विस्तार गर्न। अब बालेन शाह उतै अँध्यारो कोठामा बसेका बसेछन्।
बिचरा सङ्गठन नै छैन त, उनको कार्यकर्तै छैन नि त, फेसबुकका मान्छेहरू कहाँ जाउन् होइन, जाने ठाउँ नै छैन, कुलमानको पनि बिचरा केही पनि छैन होइन, त्यो भएको हो। अनि राजसभाले पनि के बुझ्यो भने अलिकति आकर्षण बढ्छ, जनताहरूको सेन्टिमेन्ट जित्न सकिन्छ, एउटा हुइम ल्याउन सकिन्छ भन्ने हिसाबले पनि जोड्या हो क्या उसले। एउटा हुइम बढाउन सकिन्छ, साइकोलोजिकल एउटा वार गर्न सकिन्छ, जनतामा मनोबल बढाउन सकिन्छ, यी मिले यिनीहरूलाई दिनुपर्छ भन्ने हिसाबले देखावटी हिसाबले मात्रै बाहिर बाहिर यसो देखावटीको रूपमा मात्रै थियो, तर भित्री मिलन होइन पक्कै पनि होइन रहेछ कि।
त्यो त बालेनसँग भन्दा त बरु हर्कलाई प्रधानमन्त्री मानेर गएको भए रासोपाको हाई हाई हुन्थ्यो है।
गएको भए हाई हाई पनि हुन्थ्यो। अनि अब फेरि अघि मैले भने नि मिल्ने ठाउँ पनि रहेन रहेछ, सिद्धान्त नै फरक छ, बाटो नै फरक छ, योजना नै फरक छ। हर्क भन्छन् काम गरेर हामी देखाउँछौँ, काम नै गर्छौँ होइन। अब यताउता सुकिला मुकिलाहरू होइन, अब एकचोटि त हर्कको सिको गर्न पनि खोजे, त्यहाँ चितवनमा गएर पानी पनि पाइप पनि गरे होइन, तर सधैँ त सकिँदो रहेन रहेछ।
ताने स्टन्टबाजी भयो। हर्क जस्तो रात दिन खटिन सक्नु त सक्दैनन्।
त्यो सक्नु रहेछ।
अब उनीहरूको चाहिँ के श्रीमतीको बर्थडे त पाँच तारे होटलमा मनाउँदो रहेछन्, सेलिब्रेसन गर्दो रहेछन्।
ए श्रीमतीको बर्थडे क्लब रहेछ,
यो एलिट्सहरूको क्लब हो क्या, एलिट्सहरूको क्लबमा हर्क जस्तो लेम्यानहरू अट्दैनन् क्या सर।
अर्थ रहेछन्।
त्यो त क्लियर हो होइन, तपाईँले भने जस्तो कागती र दुध एक ठाउँमा मिसिन सक्दैन। तर एउटा भिडियो हेरिरहेको थिएँ कि मैले हिजो अनलाइनमा, सायद एआईबाट बनाएको होला होइन, कस्तो फोहोर नदी हुन्छ, त्यो फोहोर नदीलाई सबै मान्छेहरू आउँछन्, एकैछिनमा श्रमदान गरेर क्लिन बनाउँछन् क्या। अनि यो त एआईले बनाएको भयो। तर यस्तै एउटा घटना चाहिँ तपाईँको साउथ इन्डियामा पनि भएको छ क्या।
ए हजुर,
साउथ इन्डियामा एउटा डेड नदी भनेर परिचित थियो होइन, त्यो नदीलाई चाहिँ तपाईँको सबैजनाले श्रमदान गरेर क्लिन बनायो क्या। हर्कले जितेर काठमाडौँ आउनु त उनले श्रमदान गरेर होइन बागमती चाहिँ नि निलो बनाउँछन् जस्तो लाग्छ मलाई।
क्लिन बनाउँछ, क्लिन बनाउँछ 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 बनाउँछ।
हर्कले जित्यो भने अरू बाँच्ला नबाँच्ला थाहा छैन, देश बाँच्ला नबाँच्ला थाहा छैन, तर बागमती चाहिँ जिउँदो हुन्छ जस्तो लाग्छ कि।
जिउँदो बनाउँछ। हो हो
धेरैले बागमतीको नाममा कति पैसा उठायो सर भन्नुहोस् त? एडिबीको लोन कति अर्ब पुग्यो थाहा छ? अब यो कुरा गर्दाखेरि कहाँ महानगरपालिकाले ल्यायो र भन्छन् अर्कोले, अर्कोले कहाँ भन्छ, जसले लिए पनि लिन त लियो नि, हाम्रो टाउकोमा त हालेको हो नि।
पक्कै।
त्यो ऋण उपत्यका विकास प्राधिकरणले लियो कि एकीकृत बागमती सभ्यता समाज के सभ्यता परियोजनाले लियो कि होइन महानगरपालिकाले लियो कि देशले लियो, जसले लिए पनि तपाईँ र मेरो टाउकोमा आउने हो नि त।
ऋण त ऋण हो।
त्यही काम यदि श्रमदान गरेर गरेको भए त 36 अर्ब रुपियाँ त्यही इँटाको गाह्रो लाउने हो, तलबाट ढुङ्गाको गाह्रो लाउने होला, अरू त केही भएको छैन, ढल त मिसाएको मिसाइ छ। त्यही भएर हर्क जस्तो मान्छे चाहिँ साँच्चै यो बागमती बचाउने हो भने हर्क चाहिन्छ जस्तो लाग्छ कि।
एकदमै होइन, बागमती मात्र होइन, धेरै नदी नालाहरू बचाउनको लागि, देशलाई सफा गर्नको लागि होइन आवश्यक मान्छे हो। र श्रम गर्दा सानो पनि हुँदैन र आफूले गर्न सक्ने काम गर्यो भने धेरै कुरा पनि बचत हुँदो रहेछ कि। अब मेरै दोकानमा मैले हिजो आज श्रम यो हर्ककै सिको गरेर बिहानै उठेर म बढार्छु कि, बढार्छु त, पातहरू टिप्छु, एक्सर्साइज पनि हुँदो रहेछ, फ्रेस पनि हुँदो रहेछ होइन।
हो र? ए भर्खर सिक्नुभयो, हामी त सधैँ बढाल्छौँ सर।
अब म मालिक जस्तो भएर, मालिक त हो नि एक किसिमले, मालिक जस्तो भएर गरप्प लगानीकर्ता त हो, गरम गमक्क परेर बसेर त के फाइदा छैन।
लगानीकर्ता त हो छैन।
अब मैले गरेँ भने अरूले पनि सिक्छन् अनि बाध्य हुँदो रहेछन् कि अनिहरू सुतिराखेका हुन्छन्, उठेर आउँछन्, मैले गरेपछि त आउनु पऱ्यो नि त।
ए
यो हो रहेछ कि आफै अगाडि बढ्नु नबढिकन अब म त हो नि तिमीहरू गर भनेर भन्दा हुँदो रहेछ कि।
पक्कै।
नेता भनेको आफै अघि सर्नुपर्ने रहेछ कि।
नेताले आफू अगाडि बढेर पछाडि लगाउने हो क्या।
हो, नेता भनेकै त्यही त हो नि, नेता भनेकै त्यही अगाडि बढ्ने। अब यहाँ
अनि यति कुरा फेरि नबुझे देख्दाखेरि जनताले होइन, त्यो छ नि इनिसियल पर्सेप्सन जस्तो हुन्छ नि, मान्छेको कन्टिन्युस पर्सेप्सन पनि त्यस्तै हुन्छ जस्तो लाग्यो क्या मलाई। उसले सुरुमा हर्कलाई जुन रूपले हेऱ्यो नि, त्यो कतिपयको हेर्नेको नजर आजसम्म पनि जस्ताको जस्तै छ क्या आजसम्म पनि। मलाई पनि पहिला पहिला चाहिँ ढुङ्गै बोकिरहेछन् यिनले, ढुङ्गै बोकिरहेछन् होइन। त्यो भीम उपाध्यायले त के घन मेयर घन मेयर भने, ढुङ्गे मेयर भने होइन। पहिला पहिला हो कि क्या यिनले ढुङ्गा मात्रै बोकेर के गर्न खोजेको भन्ने सोचेँ, पछि त ढुङ्गा बोकेर पार्क पो बनाएको रहेछ। मैले प्रश्न पनि सोधेँ, ढुङ्गा मात्रै बोक्छन् होइन, अनि त्यो ढुङ्गा चाहिँ के गरिन्छ भनेर, भरे त्यो ढुङ्गा बोकेर पार्क बनाएको रहेछ। त्यही ढुङ्गा बोकेर चाहिँ होइन अर्को के अरे यो
त्यो खोलाको के हुन्छ नि गाह्रो लगाउने
यो तपाईँको माटोको के पानीको ट्याङ्की बनाएको रहेछ, तपाईँको यो वृद्धहरूको लागि पार्क के अरे के ज्येष्ठ नागरिक पार्क बनाएको रहेछ होइन।
ट्याङ्की बनाएको रहेछ, ज्येष्ठ नागरिक पार्क रहेछ।
त्यो त ढुङ्गै बोकेर पो रहेछ त। अनि हामीले पनि ढुङ्गै बोकेर चाहिँ त्यो बागमतीमा ढुङ्गा लगाउन सक्थ्यौँ नि त। तपाईँ भन्नु न, कुन देशबाट कति अर्ब ऋण लिएर चाहिँ पातले मन्दिर बन्यो होला त? कुन देशबाट कति अर्ब रुपियाँ ऋण लिएर पान्तले मन्दिर बन्यो होला त? यो कुरा गऱ्यो भने मान्छेलाई ए त यस्तो असभ्य कुरा गर्ने, ढुङ्गे युगको कुरा गर्ने भन्छन् क्या। मलाई बताइदिनुहोस् त, पातले मन्दिर बनाउँदाखेरि, बसन्तपुर दरबार स्क्वायर बनाउँदाखेरि कुन देशसँग हामीले कति रुपियाँ ऋण ल्याउँ होला त?
पक्कै।
ऋण लिएर बनेको हो त? जति बेला आइफिल टावर बनेको थिएन त्यति बेला तपाईँको हाम्रो धरहरा बनेको थियो अरे के, ऐकलले पोस्ट गर्दै थियो। जति बेला अमेरिका भन्ने देश पत्ता लागेको थिएन त्यति बेला हाम्रो पातले मन्दिरहरू बनिसकेका थिए क्या। कुन देशबाट ऋण लिएर बनायो त? श्रमदानबाटै हो, त्यहाँको नागरिकहरूले गरेको श्रमदानबाटै हो। त्यो ढुङ्गा पनि त्यहीँ फल्या त होइन होला, काहीँ न काहीँबाट ल्याइयो होला।
पक्कै पक्कै।
त्यो नागरिकहरूको मेहनत, परिश्रम, पसिनाले त हो। अनि त्यही त्यो बागमतीमा ढुङ्गाको गाह्रो लगाउन अनि इँटाको गाह्रो लगाउन एडिबीको अर्बौँ अर्ब ऋण लिनुपर्ने, 30 अर्ब काटिसक्यो।
ढुङ्गा यहीँ छ,
ढुङ्गा यही देशको, इँटा यही देशको होइन, सिमेन्ट यही देशमा बन्छ, अनि त्यहाँ गाह्रो लगाउन के भन्छ ल्याउनु पर्ने।
यसकै हो, देशको हो, ल्याउनु पर्यो।
अनि यति कुरा किन नबुझ्ने भनेको म छक्क परेको छु क्या।
हो, जनशक्ति पनि यहीँ छ, जनशक्ति पनि अपार जनशक्ति छ यहाँ।
अनि त्यो जनशक्तिको सही सदुपयोग भइदियो भने
देश बन्दैन।
ल कसैलाई एक दिन त्यहाँ श्रमदानमा गएर पेटभरि खाना मात्रै पायो भने
हो हो, तपाईँको सतत
कति कति मान्छे छन् भन्नु न। यहाँ तपाईँको अघि तपाईँले देख्नु नि 250 रुपियाँ तपाईँले दिएर पठाउनु भने भात खान पाइनँ भनेर। त्यस्ता मान्छेहरूलाई तपाईँको पेटभरि खाना मात्रै दियो भने पनि त्यो श्रमको सदुपयोग त हुन्छ नि।
पक्कै पक्कै गर्छन्।
श्रम त खेर गएको छ नि यो देशमा।
त्यत्रो शक्ति हो। अब यहाँ 77 जिल्लामा एउटा श्रम शक्ति भन्ने चाहिँ एउटा क्लब जस्तो बनाइदिने, एउटा संयोजक बनाइदिने होइन, प्रत्येक वडा वडामा बनाउने, प्रत्येक चाहिँ गाउँपालिकाहरूमा बनाउने, नगरमा बनाउने अनि परिचालित गरिदिने हो भने 3 महिनामा देश बन्छ। अब यो सानो कलभर्ट बनाउन चाहिँ के गर्छन् भन्दा सानो कलभर्ट के त्यो पैनी जस्तो सानो त्यो कलभर्टको लागि बजेट पर्खिन भने 1 वर्ष 2 वर्ष 3 वर्षसम्म मान्छे पर्खिन्छन् कि बजेट आइदिँदैन कि।
ठेक्का ठेक्का सिंहदरबार अगाडि खाल्डो पर्छ, सिंहदरबार अगाडि खाल्डो पर्छ, मान्छे त्यही के भन्छ मुख ताके ताके हुन्छ।
त्यो बजेट पर्खाउन अनि त्यो बजेट पर्खिनको लागि चाहिँ प्रक्रिया पुग्दैन, धाउनुपर्छ, के गर्नुपर्छ, आएपछि फेरि टेन्डर। त्यो चाहिँ तपाईँको 1000 2000मा बन्ने एउटा सानो कलभर्टको लागि भनेर चाहिँ 5 वर्ष पर्खिन्छन् क्या मान्छेहरू।
त्यो जसले के भन्छ हर्क साम्पाङलाई बुझाएको छैन नि, तिनीहरू चाहिँ यी बिचौलियाका मतियार हुन् क्या।
मतियार हुन्, ठेकेदार हुन्,
बिचौलियाहरूलाई हटाउनु हुँदैन, बिचौलियाहरू ठेकेदारहरू हुनुपर्छ।
ठेकेदारहरू हुन् के, ठेकेदारहरू हुन्।
नत्र त्यो काम त पालिकाले गरिदियो भने त्यो ठेकेदारको के काम भन्नु न।
त्यही त आफ्नो घर अगाडिको के एउटा सानो पैनी जस्तो हुन्छ।
त्यो सडक विभाग भन्नेको त्यो कर्मचारीलाई तलब दिएर किन राख्ने भन्नु त? सबै सडकै उसले काहीँ बनाउँदैन, सबै ठेक्कामा लगाउँछ।
एकदमै एकदमै
खारेज गरिदियो भयो नि त्यो। कि त सडकको अनुगमन गर्नु पर्यो सही प्रपर तरिकाले, त्यो पनि छैन,
एकदमै। मैले अघि उदाहरण दिएँ नि, गाउँठाउँमा कहीँ 5000मा बन्ने कलभर्ट छ भने, केही उ छ भने त्यो के गर्नु पर्यो?
ठेक्का लगाउनु पर्यो।
ठेक्का त माग गर्नु पर्यो, त्यो पास हुनु पर्यो, पास हुन्छ कि हुँदैन होइन, त्यस पछाडि ठेक्का लगाउनु पर्यो, 1-2 वर्ष लाग्छ कि। तर त्यो चाहिँ कलभर्ट चाहिँ यसरी जनशक्तिमा चाहिँ त्यो 100-100 रुपियाँ उठाउने हो भने त एक दिनमा तयार हुन्छ कि।
उठाउनु नै परेन नि त्यो पालिकाले थोरै पैसा लगानी गरेर श्रम
दिने भने गर्ने भने चाहिँ एक दिनमा चाहिँ बन्छ। त्यो भएर हर्क साम्पाङ आयो भने नि चाइनिज स्टाइलमा विकास हुन्छ क्या यो देश रातारात, Chinese style.
चाइनिज स्टाइलमा। अब मान्छेले यो भन्दाखेरि हामीलाई खिल्ली उठाउँछन्, तर जसले खिल्ली उडाइरहेछन् होइन, भोलि पर्सि तिनीहरू पनि रुँदै रुँदै त्यही टिआइएको ढोका छिर्ने हो
केले उठाउँछन् होला? हो, छिर्ने हो होइन, किन छ त श्रम छ सबैभन्दा देशको
होइन। आज हुनसक्छ है भनेर सपना त देखाएको छ नि। हिजो पानी जहाज ल्याइदिन्छु भनेर विश्वास गऱ्यो भने जुन जबकि त्यो पानी जहाज ल्याउनको लागि तपाईँको सम्भवै छैन।
हो।
पुससम्ममा पानी जहाजको टिकट काट्नको लागि रेडी भएर बस्नुहोस् भनेको अहिले हालिरहेछन् कटिङ।
हो हो
सम्भव किन छैन भन्दाखेरि तपाईँको हामीले त्यो कोशी हाइड्याम बनाए पनि जहाँ हाइड्याम बनाइन्छ त्यहाँबाट तलतिर पानी जहाज जाँदैन, पानी जहाज हाम फाल्दैन, उड्दैन होइन।
एकदमै हो
त्यसलाई स्टेप बाई स्टेप तिनवटा विभिन्न स्टेपमा चाहिँ तिनवटा फरक फरक ड्याम बनाउनु पर्ने हुन्छ।
हो
त्यो ड्याम क्रस गरेर पानी जहाज आउनेवाला छैन, टेक्निकल एउटा कारण त्यो हो। अब त्यहाँ सिफ्ट गर्नुपर्ने हुन्छ, सिफ्ट गरेर चाहिँ आउन सक्छ भन्लान् होइन। त्यो पनि तपाईँको पानी जहाजै आउन सक्ने सम्भावनै छैन। त्यो स्टिमर बोटहरू आउला, पानी जहाज कति तलाको पानी जहाज ल्याउने, त्यही चितवनवाला पानी जहाज चाहिँ आउन सक्ला होइन, नत्र तपाईँ हामीले जो चतारामा देखेको टिकट काट्नेवाला पानी जहाज आउन सक्ला, तर एक्चुअल पानी जहाज आउँदैन।
आउन सक्छ। पक्कै पक्कै।
त्यस्तो त्यो बकवास सपना देखाउँदा पनि हामीले विश्वास गर्थ्यौँ। घर घरमा ग्यासको पाइप भन्यौँ, त्यो त सकिने सपना हो। ओहो सपना त देख्दो रहेछन्, जसले सपना देख्यो उसको सपना पुरा हुन्छ भनेर हामीले उनलाई विश्वास गऱ्यौँ। तर उनले हामीलाई घर घरमा ग्यासको पाइप होइन, हामीलाई घर घरमा लो पारिदिए।
आज सक्ने जति त हामी गरौँ न, विकासको रफ्तार म दिन्छु, त्यो पनि ऋण नगरिकन, नेपाली जनतालाई पिन्जडाको सुगा नबनाइकन, म देश नबेचिकन विकास गर्छु भन्दाखेरि अनि उनलाई चाहिँ विश्वास गर्न नहुने, उनलाई चाहिँ उडाउनु पर्ने
एकदमै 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 एकदमै। हर्कलाई विश्वास गर्ने आधार के छ भन्दा देशको सबैभन्दा ठुलो शक्ति पुँजी भनेकै श्रम शक्ति हो। हामीले मलेसियाबाट अरू देशबाट श्रम शक्ति ल्याउनु आवश्यक छैन, छ त? छैन नि, यही छ त, गइराखेको छ, त्यहाँ गएर चाहिँ देश बनाइराखेका छन्।
छैन। मलेसिया बनाउन हाम्रो श्रम शक्ति गएन, कतारमा हाम्रो श्रम शक्ति गयो, साउदीमा, दुबईमा।
कतार श्रम सम्पत्ति गइरहेछ हो। अब एउटा देश बनाउन के के चाहिन्छ त? बाटो बनाउन त्यही ढुङ्गा चाहिन्छ होला, त्यो रोडा चाहिन्छ होला, सिमेन्ट चाहिन्छ होला, त्यो पनि छ हामीसँग, श्रम शक्ति पनि छ, डोजर पनि छ, होइन?
अनि एउटा तपाईँको त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको छ क्या त्यो विजय साई भन्नेले, के गरेर नाम लेखाएको छ भनेर उत्तानो परेर नाम लेखाएको रहेछ होइन, त्यो उल्टो पद्मासन कि के बसेर भनेर।
बुझेँ बुझेँ।
हामीले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नामै लेखाउनु छ भने त्यो अन्तर्वार्ता लिएर होइन, उत्तानो परेर होइन, 100 किलोमिटर चाहिँ एकै दिनमा पिच गरेर जसरी चाहिँ चाइनाले देखाएको छ नि, इन्डियाले देखाएको छ नि, हामी 100 किलोमिटर एकै दिनमा चाहिँ हाम्रो श्रम शक्ति प्रयोग गरेर गरौँ न।
देखाउँ न, हो देखाएको छ इन्डियाले। अनि हर्कले देखाए त, अनि गिनिज बुकमै नाम राखेका छन् त, सबैभन्दा बढी श्रम शक्ति मान्छे भेला पारेर लेखाइसकेछन्।
अनि त्यो पो हो त सर, विकास त्यहाँबाट पो हुन्छ, देशको नाम त त्यहाँबाट पो हुन्छ त।
सबैभन्दा बढी एकैचोटि यत्रा श्रम शक्ति मान्छे भोलिन्टियरहरू जम्मा गरेर राखेको हो कि, बुझ्नुभयो नि? त्यही भएर हामीसँग अपार क्षमता छ, श्रम शक्ति छ, होइन? अब यदि अरूलाई चाहिँ देशका नागरिकहरू, देशका श्रम शक्तिहरू, उनीहरूको क्षमता, उनीहरूको इनर्जीप्रति उनीहरू कसैले विश्वास गर्दैन भने त्यसलाई नेपाली भन्न सकिँदैन कि, मानिँदैन कि।
ए भनेपछि हर्कलाई हेला गर्नेहरू नेपाली होइनन्।
हर्कले के भनिरहेछन्? म यहाँ श्रम शक्ति छ, यहाँ नेपाली दाजुभाइहरू छन्, उनीहरूले चाहिँ श्रम गर्छन्, नेपाल बनाउँछन्, यसरी नेपाल बन्न सक्छ श्रम गरेरै भनेर उनले भन्दाखेरि होइन सकिँदैन भन्यो भने त नेपालीहरूको अपमान हो नि त त्यो। तपाईँ हाम्रो अपमान हो नि त। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
पक्कै हो।
म नेपालीहरूलाई नै अग्रसर बनाएर नेपालीहरूसँगै सहयोग मागेर नेपाल नेपालीले नै बनाउँछ भन्ने नारा के लाई उनीहरूले चाहिँ सामान्य ठान्छन्, त्यसलाई विश्वास गर्दैनन् भने यो देश बन्छ। मैले भनेको कुरा कति बुझ्नुभयो है? उनलाई नेपालीमाथि विश्वास छ, नेपालको श्रममाथि विश्वास छ, नेपालीहरूको पाखुरा तागतमाथि उनलाई विश्वास छ, तर अरूले उसलाई त्यसलाई विश्वास गरिरहेका छैनन् भने राष्ट्र नेपालीलाई विश्वास गरिरहेका छन्, अरूले, नेपालीले होइन, अरूले के, अरू नेताहरूले विश्वास गर्दैनन् भने त्यतिखेर राष्ट्रवादी भन्ने कसरी बुझ्नुभयो है?
ए उनले चाहिँ नेपालीलाई विश्वास गरिरहेछन्, तर नेपालीले चाहिँ फेरि उसलाई विश्वास गर्दैन भने त्यो नेपाली होइन।
मैले भने हर्कले केमा विश्वास छ?
बुझेँ,
हर्कलाई नेपालीमाथि विश्वास छ, नेपालीहरूको पाखुरामाथि विश्वास छ, नेपालीहरूले यो देशको विकासमा निर्माणमा श्रम गर्छन् भन्ने विश्वास छ, सहयोग गर्छन् भन्ने विश्वास छ, आफ्नै पाखुरीमा यो देश बनाउँछु, बाटोघाटो बनाउँछु भन्ने विश्वास छ उनलाई। तर उनको विश्वासलाई अरूले के गरिरहेछन्? खिसी टिउरी गरिरहेछन् भने ती खिसी टिउरी गर्ने नेपाली हुन्?
पक्कै होइन।
त्यस्ताले देश बनाउँछन्? बनाउँदैन नि त। हो, त्यही भएर आफूले नै देश बनाऊ। हामीसँग फेरि नभएको त्यो चाहिँ बिना आधार पनि होइन के। तपाईँले अघि भन्ने जस्तै पानी जहाज चलाउँछु भन्नेको आधार छैन होला, होइन? रेल होइन, रेलको कुरा कुदाउँछु भन्नेको आधार नहोला, पाइप ल्याउँछु होइन, ग्यासको पाइप घर घरमा ल्याउँछु भन्ने आधारहरू नहोला।
रेल कुदाउँछु भन्ने पनि हामीसँग आधार छैन के।
तर नेपाली छन्, नेपालीको पाखुरामा दम छ, तागत छ, ढुङ्गा पनि छन्, माटो पनि छ, बलुवा पनि छ, सिमेन्ट पनि छ। त्यो जनशक्ति प्रयोग गरेर आफ्नो बाटो बनाउँछु, पिच गर्छु भन्नु कि त्यो अस्वाभाविक कुरा हो? त्यो स्वाभाविक हो नि त। त्यही भएर दम छ हर्कको भिजनमा, सपनामा दम छ, होइन? यसलाई हामीले चाहिँ विश्वास गरिरहेका छौँ, धेरैले विश्वास गरिरहेका छन् अहिले पछिल्लो समयमा। अब अरू सुकिला मुकालाले के गर्छन् त्यो फरक कुरा हो।
त्यो त हर्कले पनि टाई सुट लाउने गर्नु पऱ्यो क्या, टाई सुट चिटिक्क लाए पछाडि मात्रै यहाँ नेता जस्तो भइदो रहेछ होइन।
त्यही त हामीले हिजो कुरा गरेका थियौँ नि, किनभने के हुन्छ अरे भन्दा राजनीतिक मनोविज्ञानमा चाहिँ मेरो प्रतिनिधित्व कसले गर्छ भनेर हेर्दो रहेछ क्या मान्छेले।
अँ अँ
एउटा आर्थिक रूपमा पनि यसले मेरो प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने कुरा हेर्दो रहेछ।
अँ
मेरो जीवनशैली यस्तो छ होइन, अब यसले मेरो प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्ने उनीहरूलाई लाग्छ। जातको हिसाबले पनि मेरो प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने लाग्छ, धर्मको हिसाबले पनि प्रतिनिधित्व गर्छ गर्दैन भन्ने लाग्छ। मैले इन्फर्मल्ली केही मान्छेहरूसँग कुरा गर्छु हर्कको बारेमा। हिजो पनि मैले फोन गरेँ एकजनालाई, तपाईँलाई हर्क कस्तो लाग्छ भने मैले, उहाँले के भन्नुभयो भन्दा दुई तिनवटा कुराको जवाब दिनुभयो भने म हर्कको पछाडि लाग्छु भन्नुभयो। अनि के भने मैले, उहाँले धर्म परिवर्तन गर्नुहुन्न भने म उहाँको पछि लाग्छु।
ए अँ अँ
के भोलि उहाँले जितेर आइसकेपछि उहाँले यो देशलाई क्रिस्चियन राष्ट्र बनाउनपट्टि लाग्दिनँ भनेर चाहिँ शपथ खानुभयो भने, होइन, धार्मिक सद्भाव म बेथोल्दिनँ भन्नुभयो भने म उहाँको पछि लाग्छु भनेर भन्नुभयो एकजना, तपाईँले चिनेकै मान्छे, तपाईँले चिन्नुहुन्छ, उहाँले पोस्ट पनि हालिराख्नुहुन्थ्यो, मिडिया नै चलाउनुहुन्थ्यो पहिले, अहिले छोड्नुभयो।
अँ
उहाँलाई मैले सोधेँ, फोन कुरा गरेँ, उहाँको चाहिँ यदि उहाँले यो ग्यारेन्टी दिनुहुन्छ भने म उहाँको पछि लाग्छु, अरूमा कुनै शङ्का छैन मलाई। धर्मनिरपेक्षको कुरामा पनि उहाँलाई म केही भन्दिनँ, किनभने उहाँको हातमा छैन त्यो कुरा। मात्र भोलि उहाँले जितेर आइसकेपछि हिन्दूहरूलाई दबाउनु भएन, धर्म परिवर्तन गर्न प्रोत्साहन गर्नु भएन, त्यति गरिदिनु भयो भने हर्क धेरै राम्रो मान्छे हो भन्नुभयो उहाँले। केही डर छ मान्छेहरूलाई, हो
त्यो डर मात्रै हो। अनि यो देशमा हिन्दूहरूलाई दबाउनु सम्भवै छैन कि सर, कस्तो कुरा गर्नुहुन्छ?
हो। अनि के पनि हुँदो रहेछ भन्दाखेरि नि मान्छेलाई अर्को मनोविज्ञानको कुरा के हो भन्दाखेरि नयाँ मान्छेसँग मान्छे डराउँछ, स्वाभाविक हो, यो मनोविज्ञानको कुरा हो। नयाँ मान्छे आइसकेपछि के पो गर्ने हो कि, बरु पुरानै ठिक थियो। किन मान्छेले चाहिँ एउटा मनोविज्ञानको कुरा चाहिँ किन मेनु धेरै हेर्ने अनि लास्टमा मोमो नै किन मगाउने भन्ने आधार पनि त्यसको मनोवैज्ञानिक कारण पनि त्यही हो कि मान्छेलाई नयाँ मान्छे कस्तो हो के हो भन्ने कुराको चाहिँ डर हुन्छ। तर पुरानासँग डर लाग्दैन के, पुरानो त चिनिराखेको हुन्छ नि, बुझिराखेको हुन्छ नि, त्यो घुमी फेरि फेरि पुरानैमै आउँछ के मान्छे। त्यही भएर यी कुराहरू उहाँलाई पनि डर लागेको रहेछ, स्वाभाविक हो उहाँको डर। उहाँलाई मात्रै डर लाग्यो होइन, धेरै मान्छेलाई डर लागेको छ, हर्क कस्तो होला, के होला, के पो गर्ने हो कि होइन, अब आफ्नो बुझाइ हुनसक्छ,
उनी धर्मको विषयमा न्युट्रल रहनु बेटर हुन्छ भन्ने सोचको मान्छे जस्तो लाग्छ क्या मलाई।
बेटर हुन्छ धर्म एकदमै एकदमै, किनभने
किन नेतृत्व भइसके पछाडि धर्मको विषयमा विवाद लिनु र पक्ष पोषण गर्नु राम्रो होइन भन्ने
गर्नु राम्रो होइन, धर्मलाई चलाउनु हुँदैन, जातलाई चलाउनु हुँदैन, भूगोललाई चलाउनु हुँदैन होइन, त्यसलाई दाउमा राखेर राजनीति पनि गर्नु हुँदैन, त्यो क्षणिक हुनसक्छ। बुझ्नुभयो मैले भनेको कुरा? जाति, धर्म, भूगोल, क्षेत्र क्या महामारी हुन्छ।
कि क्षणिक हुन्छ कि महामारी हुन्छ कि?
त्यही भएर यसलाई नचलाइकन तटस्थ भएर राजनीति गर्नुहुन्छ पर्छ। आस्था जेसुकै होस्, हर्क साम्पाङ क्रिस्चियन नै भए पनि मलाई मतलब त्यो टाउको दुखाइको कुरा होइन मेरो लागि। म त्यति नै सम्मान गर्छु सबै धर्मलाई होइन, सबैको आस्थालाई, विश्वासलाई होइन म सम्मान गर्छु। तर चलाउनु चाहिँ हुँदैन, चलाउनु चाहिँ हुँदैन। तटस्थ हुनुपर्छ धर्ममा, जातमा, क्षेत्रमा है। यति तटस्थ भएर काम गर्यो भने चाहिँ समस्या आउँदैन, नत्र भए जोखिम हुन्छ, जोखिम हुन्छ। यो कुरा उहाँलाई पनि थाहा छ जस्तो लाग्छ क्या, त्यही भएर नै उहाँ सबैलाई भाग्नुहुन्छ, पशुपतिलाई पनि भाग्नुहुन्छ।
होइन, उहाँलाई लगाएको आरोपको बारेमा त उहाँ पनि मेहिन ढङ्गले सोचिरहेको होला नि होइन।
पक्कै पनि, पक्कै पनि
तर थिङ्क गर्ने मान्छे चाहिँ हो रहेछ भन्ने कुरा हिजोको इन्टरभ्यूबाट लाग्यो क्या मलाई।
हो, हो एकदमै।
उहाँले आफूलाई धेरै सुधार्नु भएको जस्तो पनि लाग्यो हिजोको इन्टरभ्यूबाट चाहिँ।
उहाँले भन्नुभयो त मलाई हर्के भन, ढुङ्गे भन, ढुङ्गे मेयर भन, तर मलाई विश्वासघाती नभन, भ्रष्टाचारी नभन, होइन, बेमान नभन, यति नभने त पुगिगयो नि। मलाई हर्के भन्दा के होला फरक पर्छ र, मलाई ढुङ्गे मेयर भन्दा के फरक पर्छ होला भन्नु भन्दा गौरव लाग्छ भन्नुहुन्थ्यो। एकदमै राम्रो चित्त बुझ्यो मलाई। अनि फेसबुकमा किन पटक पटक चाहिँ तपाईँको यति लेख्नुहुन्छ भन्दाखेरि उहाँले पनि त्यसको पनि चित्त बुझ्दो जवाब दिनुभयो। त्यो कम भयो, मैले त अझै धेरै चेतना बढाउनु छ, मैले त अझै झकझक्याउनु छ।
तपाईँकै कुरा गर्नुभयो, उहाँले प्रचार प्रसारमा हुनुहुन्छ होइन?
मैले भनेको थिएँ नि त होइन, अझै झकझक्याउनु छ, अझै चाहिँ निद्रा चाहिँ के गर्नु छ, उठाउनु छ। घुरेर सुतिराखेका छन् नेपालीहरू होइन, यसलाई जगाउनको लागि त मैले सेकेन्ड सेकेन्डमा चाहिँ के गर्नुपर्छ, हाने हाने गर्नुपर्छ भन्नुभयो। सत्य कुरा हो त्यो होइन। त्यही भएर कसैले केही व्यवहार गर्छ भने नि, मनोविज्ञानले त्यही भन्छ, कसैले केही व्यवहार गर्छ भने त्यो व्यवहारको पछाडि केही न केही हुन्छ के, केही न केही लजिक हुनसक्छ, स्ट्राटेजी हुनसक्छ, प्लान हुनसक्छ, योजना हुनसक्छ। बुझ्दैनन् मान्छेले, बुझ्दैनन् है। ल, अब यति कुरा गरिसकिसकेपछि अब धरान जाने घुम्न जाने भन्ने कुरा आइराखेको छ होइन।
ए साँच्ची माघको 2 गते चाहिँ अब मेरो 2 गतेबाट अलिक फ्री हुन्छु। अब धरान जाने लगभग लगभग पक्का पक्की जस्तो छ होइन।
पक्का पक्की छ।
तपाईँको समय मिलाउनुहोस् सर, अनि यसो अर्थको पनि जो गर्नुहोस् होला। अब पैसा त्यति छैन, अलिअलि भएको खर्च म गरौँला होइन।
गर्नुहुन्छ?
अब अलिअलि तेलसेल हाल्ने खर्च म गर्छु, भातसात खुवाउने खर्च तपाईँ गर्नु छैन। अब भिखै मागेर के जानु होइन।
होइन होइन होइन
अब त्यहाँ गएर केही साथीहरूले भातसात त हामी खुवाउँला भन्नुभएको छ,
होइन, श्रमदान गर्नुहोस् भन्छौँ नि त हामी। हर्कको जस्तै हामी एउटा हाम्रो पनि त मिसन छ।
नभए हामी नि
श्रमदान भनेको चाहिँ साथीहरूले, भिडियो हेर्ने साथीहरूले त्यो पनि त श्रम हो नि त। उहाँहरूले मिहिनेत गरेर पैसा कमाउनुहुन्छ, त्यो कमाएको केही दान गर्नुहोस्, त्यो पनि श्रमदान नै हो होइन?
होइन। तर एउटा के भने त्यो श्रम संस्कृति पार्क चाहिँ कस्तो बनेछ, किन मैले फोटोमा त राम्रो देखाएको थिएँ होइन। त्यो अस्ति जाँदाखेरि एकदमै त्यो स्ट्रेसमा भएको कारणले गर्दाखेरि धरान पास भएर नै आएँ आउनु त म होइन, जाँदा पनि आउँदा पनि, तर हेर्न पाइएन क्या। एकचोटि हेरेर तपाईँलाई टक्क लगेर हाम्रो त्यो वाक अराउन्ड गराउनु चाहिँ खुब मन छ क्या मलाई। र विशेष गरी तपाईँलाई लिएर जानु मन छ, तपाईँको र मेरो त्यो कुरा अनि टक्क त्यहाँ हेर्न मन मजा पनि आउँछ होइन, त्यो जान मन छ।
एकदमै एकदमै ठिक छ, मिल्छ होइन।
अब यसो अर्थको जो गर्दै गरौँ होइन।
अब यस्तो हो, अब कति दरिद्र रहेछन् भन्लान् साथीहरूले होइन, दरिद्रता त होइन, त्यहाँ गएर होइन जाने हेर्ने, त्यहाँ हर्क सम्पाङले गरेको राम्रा कुराहरू बाहिर उजागर गर्ने, त्यति दायित्व त त्यति कर्तव्य त हामी निर्वाह गर्न सक्छौँ नै, नसक्ने भन्ने होइन। त्यतिसम्म नि गर्न सकेनौँ हर्क सम्पाङको लागि भने धरानको लागि त्यति पनि सम्पर्क त्यति काम गर्न सकेनौँ भने त हामी नामर्द नै भयौँ होइन। हामी गर्न सक्छौँ, तर पनि अस्तिको हिजो भिडियो अस्ति अब हामीले रमाइलो पनि गर्छौँ, ठट्टा पनि गर्छौँ, रियालिटी पनि हो। हामी सक्षम त्यस्तो धेरै छैनौँ, आफ्नै समस्यामा छौँ। र धेरै साथीहरूले कमेन्ट गर्नुभयो, एकजना साथीले चाहिँ अब तपाईँले हेर्नुभयो होला, क्युआर पठाउनु सर म 10,000 हालिदिइहालेँ भन्दै हुनुहुन्थ्यो है, त्यहाँ छ कमेन्ट एउटा।
ए हामी 2 गते चाहिँ अब प्लानिङ गर्नुपर्छ।
अनि अर्को एकजना साथीले भन्नुभयो धरानमै हुँदो रहेछ, 20-25 हजार म तलब खान्छु, धेरै सम्पन्न त म होइन, तर पनि तपाईँहरू आउनुहुन्छ भने खाने बस्ने सबै चाहिँ म तपाईँहरूको लागि गरिदिन्छु भन्ने अर्को एकजना मित्रले पनि कमेन्ट गर्नुभएको छ।
त्यति भए पुग्यो नि।
अरू मित्रहरू पनि हुनुहुन्छ, योभन्दा अगाडिको भिडियोमा पनि जानुहोस् जानुहोस् हामी म सहयोग गर्छु भन्ने योभन्दा अगाडिको भिडियोमा पनि साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ सहयोग गर्छु भन्ने होइन। अब हामी त्यत्रो प्लेनमा गएर जाने, VIP 5 स्टारमा बस्ने होइन, रक्सी खाने, तडक भडक गर्ने त्यस्तो मान्छे पनि होइनौँ होइन। हामी एकदमै भुइँ मान्छे हौँ र त्यहाँ गएर धरानमा गएर त्यो गर्न सुहाउँदा पनि सुहाउँदैन होइन। हर्कको जीवनशैली हामीले अनुसरण गर्नुपर्छ सबैले होइन। म त अब पछि बिस्तारै बिस्तारै अब एक त म हर्कको जस्तै छु स्वभावमा, मलाई पनि टडक भडक गर्न मन लाग्दैन, चटक्क परेर हिँड्न मन लाग्दैन होइन।
हो त।
अनि एउटा जुत्ता लगाइसकेपछि त्यो 3-4 महिनासम्म मेरो जुत्ता त्यत्तिकै रहन्छ क्या, एउटै जुत्ता लगाउँछु छन्।
ए साँच्ची जुत्ता उहाँ देख्नु न, हर्कले त एकजना आमालाई आफूले लगाएको जुत्ता दिनुभएछ।
ए ए अँ अँ हेर्दै थिएँ मैले होइन। जुत्ता कतिले जुत्ता फेरि फेरि लगाउँछन्, मलाई जुत्ता धुन पनि मन लाग्दैन कि, एउटा लगाएपछि गोटा गोटै गोटा गोटै गर्छु 2-3 महिनासम्म, जबसम्म फाट्दैन तबसम्म एउटै लान्छु। अनि त्यसरी फाल्ने हो, लाउन नमिलेपछि धोरेर लाउने पनि स्वभाव छैन कि, म एकदमै सिम्पल मान्छे हो होइन स्वभावमा। त्यही भएर हामीलाई सामान्य खर्च भए पुगिहाल्छ। धेरै साथीहरूले चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ, सहयोग नै गर्नुहोस् भनेर पनि भन्दिनँ म। हामी आफ्नो समय अनुकूल अनुसार चाहिँ के गरौँला, जाउँला, मिलाएर जाउँला।
मिलाएर जाम्ला होइन। तपाईँहरूको स्वेच्छाले जसलाई सहयोग गर्न मन लाग्यो भने
सहयोग गर्नै मन छ भने, सहयोग गर्नै मन छ भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ। के यी सेवा दिउँ कि के दिउँ,
जे सजिलो लाग्छ त्यही सजिलो, तपाईँकै दिनु न सर।
मैले दिउँ कि तपाईँको दिउँ? ल 9841463355 यी सेवा हो, 9841463355 होइन। अनि कसले दिनुभयो, कति खर्च भयो भन्ने कुरा पनि हामी एकदमै पारदर्शी है। अनि बाँकी रहेछ भने त्यो पैसा हामी हर्क सम्पाङलाई हाम्रो तर्फबाट सहयोग गरेर के गर्छौँ,
फिर्ता ल्याइदिन्छु, ए मतलब उहाँलाई दिन्छौँ, फिर्ता आउँछौँ।
फर्किन्छौँ। अब कसैले वारवारी दिनु हो होइन, उब्रियो भने त के गर्ने
होइन त्यस्तो वारवारी हामीलाई चाहिँदैन पनि फेरि।
होइन। अब दिनुभयो अनि धेरैजनाले दिनुभयो झुक्किएर होइन, अनि भने त अनि फेरि के गर्नुभयो, त्यो बोझ त
होइन विशुद्ध त्यो श्रम संस्कृति पार्क भ्रमणको लागि मात्रै हो होइन।
मात्रै हो।
अब यहाँदेखि हामी 2-3 दिन बिराएर जानु पऱ्यो होइन, त्यो कारणले गर्दा मात्रै हो। ल
यति नै छ। अब के कमेन्ट पढ्नुपर्छ र पर्दैन? मैले
कमेन्ट मैले पढेँ, एक दुईजनाले गाली गर्नु भएको रहेछ होइन सर। एक दिन हामी मजाले डिटेलमा पढाउन सर।
एक दुईजना त भइहाल्छ नि। हस् हस्, धेरै धेरै।
हस् हस्, thank you.